हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा एउटा डिस बन्न गइरहेछ। म तपाईँहरूलाई के चाहिँ बनाएर रहेछ भनेर देखाउन जाँदैछु है त। स्पेसली अब हिजो अञ्जली आएको अनि उनीहरूको ट्रेनिङ अब भनौँ न कुवेतमा उनीहरूले बनाउने परिकार भनेको बर्गर किङ हाउसमा चाहिँ उनीहरू काम गर्न गएको थिए। अनि त्यही बर्गर चाहिँ आज कुवेतको टेस्ट चाहिँ आज नेपालमा दिन खोजिरहेछ। बाँकी जानकारी म तपाईँहरूलाई माथि गएर दिनेछु है त। ल त यहाँ नवीन भतिजले चाहिँ यहाँनिर बर्गरको लागि चाहिँ प्रिपेयर गर्दैछन् भने यहाँनिर अहिले चाहिँ के हुँदैछ अब यो?
यो अहिले बर्गर मेकिङ गर्दै हो।
ए यो डो बनाउँदै होइन त?
हजुर, फ्लावरमा मसलाहरू हालेर
ए अनि यो हाम्रो चिकन चाहिँ मेरिनेसन गर्नुपर्छ कि यो यस्तै?
यो मेरिनेसन गरेर राखेको थियो एक्स्ट्रा भएको चाहियो।
ए ल त अब यहाँनिर अब यो चाहिँ कुवेतको एक्सपिरियन्स चाहिँ मेरो नवीन भतिजले चाहिँ यहाँनिर दिन गइरहेछ भने अब स्वाद चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ। यहाँ चाहिँ अब ब्रेड भइहाल्यो यो बर्गरको लागि। अनि यहाँनिर यो ग्रिन्स, यसलाई के भन्छ बाबु?
लेटस,
लेटस भन्छ अरे नेपालीबाट चाहिँ चाइनिज साग होइन त?
हजुर, चाइनिज क्याबेज, नेपालीमा चाइनिज साग हो।
ए चाइनिज साग। अनि यो अहिले चाहिँ ए चिकन है, ए बर्गर चिकनलाई यस्तो गर्नुपर्छ है।
यो चिकन हो, यो बर्गर चिकन। हजुर,
अनि यो हाम्रो चाहिँ यहाँ चाहिँ तेल फ्राई गरेर
ओइल ओइल, हजुर,
यो चाहिँ अब बर्गरको लागि यो जो कोहीलाई पनि थाहा भएकै कुरा हो। यो चाहिँ ब्रेड भइहाल्यो। यहाँ चाहिँ अब भतिजले यस्तो गरेर चिकन फ्राई गर्नुपर्ने रहेछ।
बर्गर हो। बन हालेर तताइहाल।
यहाँ फ्राई गरिसकेपछि अनि फेरि यहाँ रोटी पेल्ने, रोटी बनाउने ताउमा, नेपालीबाटै भनौँ न, रोटी बनाउने ताउमा चाहिँ फेरि यस्तो गरेर फेरि यसलाई सेक्न पर्ने रहेछ।
घरमा बनाउने घरेलु चिजहरूको सुविस्तामा धेरै नै।
यहाँ चाहिँ अञ्जलीले अब उसको कुवेतको 18 महिनाको एक्सपिरियन्स चाहिँ यहाँनिर दिन गइरहेछ है त। इन्डियामा चाहिँ यसलाई बडापाउ भन्छ होइन बाबु?
बडापाव होइन, बडापाव अर्कै हुन्छ।
बडापाउ अर्कै हुन्छ है।
हजुर,
Burger sauce,
अनि यहाँ चाहिँ हामीलाई यो चिज, स्लाइस चिज भन्छ, यो स्लाइस चिज नि रहेछ है त।
स्लाइस चिज,
black onion sauce, burger sauce.
ल यो चाहिँ अब चिज भइहाल्यो।
चिकन सस।
यहाँनिर चाहिँ अब ब्रेडहरू रेडी हुँदैछ भने त्यहाँ चाहिँ चिकन मेरिनेसन गरेर चाहिँ बाबुले चाहिँ यहाँ फ्राई हुँदैछ। बाबु अनि यो कुवेतमा सजिलो कि हाम्रो नेपालमै सजिलो यो?
सजिलो त कुवेत नै हो नि, अब पैसाहरू समाउन सकिन्छ होइन। अब नेपालमा झन् महँगाइ धेरै छ, हरेक चिज सामान किन्न सकिँदैन, त्यस्तै हो।
त्यस्तै हो, यस्तै हो है।
हजुर,
ए ठिकै छ नि त। अब हाम्रो कुवेतको अब न्यू टेस्ट हामी नेपालमा चाखौँ न के कस्तो हुन्छ।
बन तातिसक्यो,
ल यहाँ चाहिँ कुवेती दुईजनाले चाहिँ एक्सपिरियन्स, कुवेतको एक्सपिरियन्स चाहिँ नेपालमा आएर चाहिँ बनाउँदैछन् भने
बन धेरै तताउनु पर्दैन कि।
म तपाईँहरूलाई एकचोटि एनिनको चाहिँ रेडी भइसक्यो नि त अञ्जली।
खाइरहेको छु।
ल यहाँ एनिन बाबुले चाहिँ बर्गर खाइरहनु भएको छ है त। यो चाहिँ बर्गर रेडी भइसकेको, यो एनिनको बर्गर। यो कस्तो छोरो, तिमीलाई यो बर्गर कस्तो लाग्यो? मम्मी मिठो लाग्यो? एकचोटि खाएर देखाउ त, खाएर देखाउ त कस्तो रहेछ? याम्मी छ? बाबु किन ढल्केर बस्नुभयो? तपाईँले सन्चो भएन क्या?
होइन, ठिक छ, म फिल्म हेर्नु बसिरहेको।
ए फिल्म हेरेर बस्छ के? हिन्दी मुभी नेपाली?
इङ्ग्लिस।
ए इङ्ग्लिस मुभी हेरिरहनु भयो। ल यहाँ चाहिँ ज्वाइँ चाहिँ ढल्केर बसिरहनु भएको छ भने त्यही हो। अब अञ्जलीहरू चाहिँ उता चाहिँ मजाले कुकिङ भइरहेछ। आज बर्गर बनाउने अब उहाँ कुवेती एक्सपिरियन्स चाहिँ यहाँनिर पोखिरहेछन्। अनि हामी खाना चाहिँ खान पर्छ कि पर्दैन भयो? खाना बनाउनु पर्छ कि पर्दैन?
अब यो अहिले खाएपछि थाहा हुन्छ यो हामीले कतिको अगाइन्छ होइन।
खाएपछि थाहा हुन्छ है। अनि हिजोको जस्तो आज त हुँदैन नि।
अब हुँदैन हुँदैन, कहाँ त्यस्तो सधैँ सधैँ हुँदैन, त्यो गाह्रो हुन्छ।
ल ठिकै छ होइन, सधैँ त्यो मापासी गरेर नि राम्रो चाहिँ हुँदैन होइन।
हजुर हजुर हजुर,
हिजो चाहिँ अब
अब आएको दिन भयो, त्यही भएर यसो स्पेसल केही भइहाल्यो भन्ने होइन।
हिजो चाहिँ अब भनौँ न नेपाल सुरुवाती दिनमा चाहिँ नेपाल झर्दाखेरि चाहिँ बाबुहरूले हल्का बियर सेयर तानेर चाहिँ थोरै मापासी गर्नुभएको थियो। त्यो खासै ठुलो कुरा चाहिँ थिएन। हिजो चाहिँ अलिकति जिउसिउ पनि सन्चो हुन्छ भनेर त्यही थोरै थोरै तिन चाहिँ पिउनु भएको थियो। बियरहरू थियो नि। बियरलाई त अब त्यस्तो हार्ड ड्रिङ्क्स भनिँदा नि भनिँदैन नि होइन बाबु?
ल बर्गर रेडी भयो अञ्जली म्याडमको।
ल यहाँ चाहिँ अञ्जलीले चाहिँ बर्गर रेडी गरिसक्यो। ल यहाँ देख्दै मुखबाट पानी आइसक्यो, अब खाउँ खाउँ लागिसक्यो, चिज पनि एकदम सललल पग्लिन थालिसक्यो भने तपाईँहरूलाई नि सायद तपाईँहरूलाई नि यो बर्गर देखेर मुखबाट पानी आइसक्यो होला, किनकि यो नेपालमा बनेको बर्गर तैपनि एक्सपिरियन्स चाहिँ उहाँ कुवेतको हेर्दा।
नेपालमा अगर यदि कहीँ बर्गरको लागि सेफहरू चाहिन्छ भने यहाँ कन्ट्याक्ट गर्दा हुन्छ भन्ने न।
ए त्यो चाहिँ होइन, त्यस्तो चाहिँ नभनिदिइहालौँ, फेरि हाम्रो भ्युवर्सहरूलाई टेन्सन पर्ला, फेरि फोन गरेर म्यासेज गरेर त्यो चिज मैले उपलब्ध गराउन सकिनँ भने त फेरि मलाई त झुटो मान्छे पो गनिन्छ त।
होइन, अनि बजेट राम्रो पाइयो भने त गर्न नि अब सकिन्छ नि त।
ए ल ठिकै छ, त्यसको लागि नि भतिजले दुई शब्द राखिहाल्यो। ल अब त्यही अब मेरो भ्युवर्सहरूले अब मेरो सब्सक्राइबरहरूले चाहिँ अब कसरी बुझ्नुपर्छ बुझिदिनुहुन्छ नि। ल त अब बर्गर रेडी भइसक्यो। अब सबभन्दा पहिला कसले खाने भनेर यहाँ सबै सोचाइमा परिरहेछौँ। अहिले चाहिँ अब साँझ साँझ परिसक्यो, 7 बजिसक्यो। 7 बजी नै अहिलेको मौसम चाहिँ एकदमै उज्यालो नै छ। जाडो महिनामा भएको भए चाहिँ यतिखेर झमक्कै अँध्यारो नै हुन्थ्यो भने अहिले चाहिँ यतिखेरको माहौल चाहिँ यस्तो छ भनेपछि अब त्यही हो। फेरि अर्को एउटा नयाँ कुरो, मैले अर्को सामान थालिसकेको छु, जुन मैले अस्ति बनाएको छु त्यही सामान चाहिँ मैले फेरि अर्को 500 पिस सुरु गरेको छु। त्यही हो नयाँ नौलो मेरो खबर चाहिँ। अब हिजो भर्खर छोरीहरू आइपुगे कुवेतबाट भन्दाखेरि अब त्यही हो। आज चाहिँ अब उनीहरूकै हातले बनाएको बर्गर चाहिँ अब यहाँ ज्वाइँले चाख्दै हुनुहुन्छ भने म ज्वाइँसँग थोरै जानकारी लिन चाहेँ। बर्गर चाहिँ यही हो, यो उनीहरूको कुवेतबाट को एक्सपिरियन्स उनीहरूले बनाएको। म बर्गर कस्तो रहेछ?
बेस्ट। यो बर्गरहरू चाहिँ तपाईँको नेपालमा खासै यस्तो टाइपको बर्गरहरू अलिक पाउनु गाह्रै छ। एकदम बेस्ट बर्गर भएछ।
यो यहाँ पाउने सामग्रीहरू नि के कस्तो सबै म्याचिङ गरेको छ त यो बर्गरलाई?
बर्गर एकदम टेस्टी छ दाइ।
टेस्टी छ है।
बर्गर धेरै।
ल अब ज्वाइँले सबभन्दा पहिला ज्वाइँले चाख्नुभयो, मैले अब तपाईँहरूलाई बताइहालेँ। यहाँनिर ज्वाइँले एकचोटि खाएर देखाइदिनु त, फेरि टेस्टी मात्रै भन्दाखेरि हाम्रो भ्युवर्सहरूले नपत्याउला।
ब्युटिफुल।
ल ल ज्वाइँले खाइहाल्नुभयो। अब पालो चाहिँ अब हाम्रो आउँछ, त्यहाँनिर बन्दैछ भने म तपाईँहरूलाई फेरि किचनपट्टि लिएर गएँ है त।
केचप हालिदिन्छु।
ल यहाँ केचप पनि ल्याएको छ।
केचप नहालिदेऊ न।
केचप हालिसकेपछि अलिक बर्गरको टेस्टै छुट्टै हुन्छ। यहाँ अञ्जलीले चाहिँ अब यहाँनिर ऊ रेडी गर्दैछन्। अनि अञ्जलीलाई उता कुवेतमा बनाउँदा सजिलो लाग्यो कि यहाँनिर यता?
कुवेतमा सबै सामान अब कहाँ कहाँ के के हुन्छ सब थाहा हुन्छ, बक्स बक्समा हुन्छ, अब सब अलरेडी रेडी भइरहेको हुन्छ। अब यहाँ त आफूले प्रिपेयर गर्नु पर्यो। अब ठिकै छ, आफूले मिहिनेत गरेको अलिक मिठै हुन्छ।
सामग्री यहाँ सबै आफूले बनाएको।
आफूले बनाएको घरको होममेड
यसलाई चाहिँ नेपालीबाट के भन्छ हो?
नेपालीमा त थाहा भएन यो त, अब यो होइन, यो म्युनिस हो, यो म्युनिस हजुर, म्याउनिस
पिठो घोलेको म्युनिस, युनिस कि म्युनिस?
मेयोनिज, यो चाहिँ सस।
ए ल ठिकै छ। अब जे जति विदेशमा भन्दा आफ्नो नेपालमा बनेको अब यो त होममेड हो। हुन त अब विदेशमा नि अन्तै बनाउने त होइन, आफ्नै हातले बनाउने न।
आफ्नै हजुर। रेडिमेड हामीले बनाउँदैन, रेडिमेड पनि पाइन्छ होइन। यो चाहिँ हामीले आफ्नै हातले बनाउँछौँ, सस पनि आफूले रेडी गर्ने हो यो।
ल यहाँ नवीन भतिजबाट मैले थोरै अब जानकारी लिइहालेँ। यहाँ अञ्जलीले चाहिँ यहाँनिर केचप सेचप हालेर यहाँनिर पुरा रेडी गरेर अब यो पनि रेडी भइसक्यो। अब म तपाईँहरूलाई खाएर देखाउँछु टेस्ट कस्तो हुन्छ। अनि अब ज्वाइँको हातको टेस्ट चाहिँ ल thank you very much, धन्यवाद। अब म यो चाखेर हेर्छु अनि के कस्तो हुन्छ म तपाईँहरूलाई टेस्ट बताउने छु है त। ल त अब के कस्तो स्वाद हुन्छ म तपाईँहरूलाई एकचोटि चाखेर बताउने छु, अनि बल्ल मात्र अनि थाहा हुन्छ कि यो बर्गरको नेपालमा बनेको कुवेतको एक्सपिरियन्स चाहिँ अञ्जली र नवीन बसेर बनाइरहेको छन्। अब म तपाईँहरूलाई एकचोटि चाखेर बताउने छु है त के कस्तो छ भनेर। यहाँनिर बर्गरको तगडा तरिकाले बनाएको छ भन्नु त, अब म हेरौँ।
अञ्जली आइसक्यो, अनि आउने हो, घर गएर आएपछि अनि आउँछौँ हामी।
ल खान गइरहेको छु है त म।
बोलेर हिँड्नु अब भरै आइसक्यो हो, हिजो आएको हो कि बाहिरबाट। छोरी बाहिरबाट आइसकेको छ, अनि हामी भोलि पर्सि घर गएर आएपछि अनि हामी आउँछौँ कि जस्तो लाग्यो।
झकास होइन त, भयङ्कर टेस्ट रहेछ। ल मानि मैले,
अनि हामीलाई मात्रै सबैजना एकैचोटि खानुहुन्छ सबैजना।
सबै मेरो गुड।
धेरै मिठो छ। ल एकदम सही टेस्ट छ। अब यो यस्तो बम रोटी त मैले त प्राय चियामा चोपेर खाने गरेको थिएँ, आज अझ साग पात दुनियाँधरि छ। जस मम्मीले त उ गरेर खान्छ है, यस्तो चिमटेर टुक्रा टुक्रा पारेर खान्छ। लाज हुन्छ है यहाँ मोबाइलमा मेरो भ्युवर्सहरूले कस्तो खानै नजान्ने रहेछ भन्ने ठान्छन्।
पुगेन।
यो त
भयो
यत्रो सघाउँछु त मैले, यत्रो धेरै
खानु कस्तो मम्मीलाई सस अलिकति हालिदेऊ न,
एक आ गर्ने, जति मुख च्यातिन्छ त्यति आ गरेर।
यत्रो धेरै सघाउँछु त मैले भने।
सस सर हालिदेऊ न।
हाफ कट गरिदिउँ, कटिङ गरिदिउँ।
यत्रो कसरी
हाफ कटिङ च्यापो समात्ने किचिन्छ नि त माथिको भन
यो नाइफ होइन नि त कट गर्ने, नाइफ हुँदैन नि त। कट गर्ने नाइफ त यस्तोवाला हुन्छ नि, कट गर्ने नाइफै होइन।
यहाँ हुन्छ क्या।
त्यो अघि त्यसले लिएर गएको पिज्जा डो होइन त मामीले?
हजुर
अघि त्यसले लिएर गएको के पिज्जा डो होइन त?
हजुर, त्यो पिज्जाको हो।
पिज्जा डो त्यहाँ पनि खत्रै पाउँदो रहेछ है,
त्यो राम्रो रहेछ, तर सानो रहेछ, ठुलो पनि हुन्छ, तर राम्रो ठिक हो।
त्यहाँ अर्डर दियो भने बनाइन्छ होला।
अनि यो चाहिँ के हो?
ल मैले खाएर तपाईँहरूलाई टेस्ट बताइहालेँ।
हामी त
अब एकचोटि म शर्मिलाले के कसरी खान्छन् म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। ल यहाँ शर्मिलाले अहिले बर्गर टोक्दैछिन्। अब उनकोबाट अब ज्वाइँबाट नि पत्ता लागिहाल्यो स्वाद कस्तो छ, अनि हाम्रो पुन्टे एनिनबाट नि थाहा भइहाल्यो। अब नवीन र अञ्जलीले खान बाँकी छ। अब उनीहरूले चाहिँ उनीहरूको टेस्ट अब म पछि तपाईँहरूलाई हुन त उनीहरूले अब यो खाँदा वाक्क भइसकेर आएका मान्छे हुन्, अब तैपनि उहाँ र यहाँमा के कस्तो टेस्ट हुन्छ भनेर म फेरि उनीहरूको चाहिँ एकछिनपछि म सोध्नेछु। तिमीलाई कस्तो लाग्यो शर्मिला? मिठो छ? ल अब यहाँ शर्मिलाको भाग चाहिँ उसले चाहिँ सिँगै टोक्न नसके भएर आधी आधी पारेर टोक्दैछिन्। यसमा एउटा के कमी जस्तो लाग्यो मलाई थाहा छ, प्याजको स्ल्यास चाहिँ छैन जस्तो लाग्यो।
प्याज हाल्दैन नि त यसमा हाल्ने पिकल्स
प्याज सब प्याज छ नि त
होइन हाल्छ, तर कमेन्ट आयो भने मात्रै हाल्छ।
जेलेपिनो हो, प्याज हाल्छ तर अनियन चाहिँ कमेन्ट आयो भने कस्टमरहरूको यस्तोहरू आयो भने मात्रै हो।
ठिकै
नेपालमा धेरै युज हुन्छ अनियन, टमाटर चाहिँ नेपालमा धेरै युज हुन्छ।
ल ठिकै छ। होइन प्याजै नहाल्दा नि, प्याज नहाल्दा होइन, प्याज नहालेकै नै धेरै नै सजिलो खानलाई।
मान्छेले प्याज माग्यो भने मात्रै एड गर्ने हो क्या।
ल अब शर्मिलाले खाइन्, शर्मिलाको नि टेस्ट बुझिहालेँ। अब बाँकी अञ्जली र नवीनले खान बाँकी छ, म तपाईँहरूलाई फेरि जानकारी दिँदै जान्छु है त। ल यो चाहिँ अब अञ्जलीहरूले खान लागिरहेछन् भने म उनीहरूलाई कुवेतमा खाँदाखेरि र नेपालमा खाँदाखेरिको टेस्ट के फरक हुन्छ र कस्तो हुन्छ भनेर म थोरै जानकारी लिन गइरहेको छु। बाबु नवीन ल एकचोटि ट्राई गर्नु त। ल अब उनीहरू दुईजनाले कुवेतमा खाएर वाक्क ब्याक्क दिक्क भएर आएछन् भने अब हेरौँ।
ल है त मासु।
ल बाबु ल, ल यहाँ नवीन बाबुले नि ऊ आफैले बनाएर अञ्जली र दुईजना मिलेर बनाएको हुन्।
अब उहाँ र यहाँ चाहिँ के फरक छ? हुन त आफ्नो नेपालको हावापानी नै मिठो छ भने त्यसै पनि अब फरक त भइ नै हाल्छ।
ठिकै हो, यत्तिको बिना मसलाहरूको म्यारिनेसन नगरिकन छिटो बनाएको यत्तिको मिठै हो।
ए अझ यसलाई मसला पनि हाल्नु पर्ने थियो र?
यसमा मसलाहरू केही पनि छैन, जस्तो होममेड अनियन र मायोनिज मात्रै, अनि त्यसपछि लेमन होइन, त्यही मात्रै हो।
धेरै छ नि यसमा।
ठिकै हो नि है यतिको त बनाएको त मिठो भयो।
जस हाम्रो भ्युवर्सहरूले हेर्ने जो जो जति हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही सानो सानो सजेसन छ, सजेसन केही?
अब ठिकै, अब मिठै छ, राम्रै हो, त्यही हो।
म त यसो उता गएँ।
ल बाबु, ल ल ल, ओके, ल thank you दुई शब्द बोलिदिएकोमा। त्यही हो, अब यहाँ शर्मिलाले पनि अघिदेखि टोक्न लागिरहेको छिन्, उसले चाहिँ अब लौ त खासै भिडियो त्यस्तो केही त थिएन, लौ त खासै त्यस्तो स्पेसल भिडियो त त्यस्तो केही पनि थिएन। तपाईँहरूको लागि एउटा ऱ्यान्डम भिडियो लिएर आएको थिएँ। अब जो जति मेरो भ्युवर्सहरू, मेरो दर्शकहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानललाई लाइक गरिदिनु होला। अझै म अगाडि बढ्ने मौका अझै म पाउने थिएँ, किनकि तपाईँहरूले धेरैजनाले मेरो भिडियोलाई मन पराइदिनु भएको छ। अझ धेरै माया दिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट म बिदा लिन्छु। ल त बाई बाई।
Bye bye.
ल शर्मिला by भनिदियो।
Bye bye Nini.
ए नि बाई भनिदियो छोरा। ल बाबु बाई।